माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ।
भनिन्छ मसान कुरे मुर्दा भेटिन्छ। देउवालाई त्यसै कारण आउनु देउवाजी आउनु, यी तपाईँ प्रधानमन्त्री पद भनेर चट्ट के रुमालले छोप्छ, आफ्नो त्यो छडीले चाहिँ फाटफाट गर्छ, त्यहाँ त गोबरको थोप्रो हुन्छ, प्रधानमन्त्रीको पद गोबरको थोप्रो हुन्छ। देउवाले त्यो भोग्नेवाला छ, उसले बुझेको छैन के गर्ने। आजको दिनमा केपी ओली शर्माले माधव नेपाल खतम पारिसके। ओलीको र माधव नेपालको कहिले पनि मिल्ती छैन। तपाईँ माधव नेपाल पोलिटिकली मरिसकेका बाघ हुन्, मरि नसके पनि लास्ट सास लिएको बाघ हुन्। त्यस्तो पृथ्वीनारायण शाहले जोडेको मुलुकमा तपाईँ बस्नु हुँदैन। तपाईँ जस्तो महान महान नेता महान व्यक्तिलाई चाहिँ म सल्लाह दिन्छु नेपालबाट केही गज पर इन्डियामा बस्नुहोस् र जब तपाईँलाई लाग्छ कि शुद्धीकरण तपाईँले गर्न सक्नुहुन्छ, पृथ्वीनारायण शाहले गरेको जो पापलाई शुद्धिकरण तपाईँले गर्न सक्नुहुन्छ भनेर लाग्छ, तपाईँ आउनुहोस् न घर। ओली जतिको चाहिँ नि माहिर खेलाडी त ती चतुर भने रवि लामिछानेको आजको अवस्था उसले त्यो बेलामा चाल्यो जब उसलाई चाहिँ नि उप प्रधानमन्त्रीको चाहिँ नि अफर ले भन् कि मलाई उप प्रधानमन्त्री चाहिन्छ भनेर प्रचण्डलाई भन् भनेर जुन दिन ओलीले भन्यो नि यो आजको दिनको लागि भनेर छ। हेर्नुहोस् त रवि आज यो अवस्था पुग्यो नि त।
हो।
यतिसम्म क्याम्पेन गर्नुपर्छ कि लेखकलाई तत्काल राजीनामा दिएर चाहिँ पतञ्जलि प्रकरण र गिरिबन्धुमा धेरै फरक छैन। त्यहाँ पनि हतबन्दीको जग्गा चाहिँ नि बिक्री भएको छ, यहाँ पनि हतबन्दीको बिक्री भइसकेको छ।
हो। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
Doctor साहब, दिनदिनै भ्रष्टाचारको समाचार सुन्नु परेको छ। भ्रष्टाचारका प्रकरणहरू एकपछि अर्को गरी आइरहेका छन्। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको नाम मुछिएको थियो र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई बयानसम्म नलिएको विषय पनि चर्चामै थियो। हामीले पनि बहस गऱ्यौँ। पछिल्लो समयमा फेरि पतञ्जलीको जग्गा प्रकरणमा उहाँको नाम आयो, एकाएक अख्तियारले मुद्दा चलायो र मुद्दा चलाएपछि उहाँको सांसद पद पनि निलम्बन भएको छ र उहाँले भनिरहनु भएको छ केपी ओलीले मलाई सकाउन चाहेका थिए, मलाई सकाउन खोजेका थिए, त्यसकारण मलाई मुद्दा चलाए भन्ने नेकपा यसको धारणा छ। यो राजनीतिक प्रतिशोध हो भनेर उहाँले भन्नुभएको छ। माधव कुमार नेपालको यो प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
मैले कि यसमा चाहिँ नि सबै नेताहरूले भन्ने चाहिँ प्रतिशोध नै भन्छन् कि आफूले जब चार्ज लगाएपछि भन्छ भन्छन्।
हो
तर मलाई यसमा चाहिँ नि मैले त्यो ठेली देखेँ कि उहाँमाथि लागेको त्यो मुद्दा, त्यो यो प्रकरणमा लागेको मुद्दाको यत्रो ठेली छ, त्यो रातारात बने होइन, त्यो त वर्षौँ लगाएर माने महिनौ महिनौ लगाएर गरेको छ त्यो।
हो हो हो
दोस्रो कुरा अहिले उहाँको जुन आयो नि त्यो जुन निस्क्यो त्यो यो पतञ्जलि कुराको बारेमा, यो अख्तियारले एक्टिभ हिसाबले गए जस्तो देखिन्छ।
हो हजुर
लाग्दैन कि यो ओलीको निर्देशनमा यो भाषामा लाग्दैन, किनभनेदेखि यो राम्रैसँग जाँचबुझ भएर छ, राम्रैसित जाँचबुझ भएको रहेछ। र म त भन्छु बरु यसरी चाहिँ नि ओलीले दोष लाउनुभन्दा चाहिँ नि माधव नेपालले के भन्नुपर्छ भने वेल डन, अख्तियार दुरुपयोग तपाईँले आफ्नो काम गर्न थाल्नुभएछ, म निर्दोष छु त्यो म साबित गरौँला, त तपाईँहरूले चाहिँ बधाई छ कि तपाईँले कमसेकम कसैले पनि नछोडिकन मलाई पनि छोड्नु भएन भनेदेखि मलाई लाग्छ कि तपाईँले ओलीलाई पनि छोड्नुहुन्न होला भनेर या प्रचण्डलाई पनि छोड्नुहुन्न होला भनिकन त्यस्तो खालको वक्तव्य दिए त राम्रो हुन्थ्यो नि।
हो
मलाई as a prime minister समाप्त सक्नु गर्नुभयो भनेदेखि बधाई छ तपाईँहरूलाई। अब यस्तै गरेर प्रचण्डको पनि आज प्राइम मिनिस्टर टाइममा ओलीको पनि यदि गर्नु होला भने मलाई आशा छ भनेर मैले त्यो हिसाबले पनि बोल्नुपर्छ त। अब यो प्रतिशोध ओली, यो ओलीको प्रतिशोध होइन, यो अख्तियारले उनीमाथि चार्ज राम्रैसँग पक्का गरी गरेको छ।
तर नेकपा यसका अध्यक्ष माधव नेपालले किन चाहिँ केपी ओलीले मलाई पहिलेदेखि सकाउन चाहन्थे, त्यो सकाउन चाहेको प्रतिक्रिया स्वरूप मलाई अहिले यो मुद्दा आएको भन्ने उहाँले भन्नुभएको छ त।
त्यसै केपी ओलीले माधव नेपालसँग टक्कर सुरुदेखि भएको हामीलाई पनि थाहा छ, किन 46 सालदेखि नै मैले एमाले राम्रो चिनेको छु। ओलीको र माधव नेपालको कहिले पनि मिल्ती छैन। तपाईँ माधव नेपाल धेरै जेन्टल, ओली ज्यादै खतरनाक र कडा, त्यो मेल हुनै सक्दैन, त्यो पानी र आगो जस्तो कि दुइटाको। त्यसैले ओलीले हाबी भयो, आखिरमा गएर ओली हाबी भयो र माधव नेपाल आफै निस्के।
हजुर।
सो ओलीले मलाई सिद्धाउन खोज्या भन्न मिल्दैन, माधव नेपाल त्यहीँ बसेर लड्नु पर्थ्यो, नलडेपछि आफै खुसुक्क निस्केपछि ओलीले मलाई सिद्धाउन खोज्या भन्नुहुन्न, म आफै भागेको भएर म भगुवा हुँ भन्न पर्थ्यो। किन ओलीले हो सधैँ टक्कर थियो, त्यो भन्दैमा दुईचोटि तिनचोटि महासचिव भएको व्यक्तिले पार्टी छोड्नुहुन्छ?
हजुर।
किन छोड्या त?
उहाँले पुरानो घर छोड्नु नै उहाँको लागि अभिशाप भयो त डाक्टर साहब त्यसो भए?
अभिशाप होइन, महाको मूर्खतापूर्ण कुरा भयो, गद्दारी भयो, बेइमानी भयो पार्टीमाथि। त्यो जुन पार्टीले उहाँले त्यत्रो ठाउँमा पुर्यायो, पछि गएर उहाँले त्यही पार्टीलाई सूर्यलाई चाहिँ म ग्रहण लाउँछु भन्नुहुन्थ्यो।
गल्ती हो।
तर केपी शर्मा ओलीको चरित्र ठिक भएन, एमाले अध्यक्षको चरित्र ठिक नभएर, उहाँको पार्टी सञ्चालनको पद्धति ठिक नभएर, निरङ्कुश भएर पार्टीमा जे मन लाग्यो त्यही गरेर हामीले विद्रोह गरेको भन्नुहुन्छ उहाँहरू।
ठिक कुरा भन्नुभयो, एकदम ठिक भन्नुभयो। हामीले यही खोजेका थियौँ कि पार्टीभित्रबाट यङ क्याडरहरूले अब विरोध गर्ने बेला आयो कि यो तीन टाउके नेताहरूले मुलुकलाई खत्तम पारे भनेको थियौँ। हामीले त युवाहरूको कुरा गरेका थियौँ। यहाँ त तिनचोटि अब महासचिव भएको पार्टीको महासचिव जस्तो, एक्स महासचिव जस्तोले ओलीसँग लड्नु पर्छ पर्दैन? अघि झलनाथ साथमै रहेछन् भनेदेखि लड्न भूषाल साथमै रहेछन्, भीम रावल साथमै रहेछन्, तर आफूले भित्र बल पनि देखाउनु पर्थ्यो।
हो।
हो, एमालेमा कोही छैन अहिले ओलीसँग लड्ने, मलाई थाहा छ। कङ्ग्रेसमा देखिहाल्नु हो कसको ताकतै रहन्छ। तर यहाँ त महासचिव जस्तो व्यक्ति जति तीन तीनचोटि भएको व्यक्तिले भाग्नुहुन्थ्यो, उनले त हो, उनले त ओलीसँग टक्कर खानु पर्थ्यो। त्यहाँ के बिग्रिएको थियो टक्कर खाएर?
हजुर।
टक्कर खाएर भयो इलेक्सन हारे भए हुन्थ्यो, जेसुकै भए हुन्थ्यो। तर खुसुक्क भाग्ने यो भगुवा प्रकृतिबाट, अनि तपाईँ भाग्न त भगुवा प्रकृति भएपछि तपाईँलाई कुकुरले पनि खेद्छ भने मान्छे भन्छन्, बाँदरले लखेटे पनि कुकुर लखेटे पनि फेस गर भन्छन् कि सामना गर भन्छन्।
हजुर।
एकचोटि स्वामी विवेकानन्द बनारसमा दुर्गा कुण्डको नजिकै मन्दिर, दुर्गाको ठुलो मन्दिर छ, त्यो कुण्ड नजिकै स्वामीजीलाई बाँदरले लखेटेछन् अनि उहाँ भाग्नु खोज्नुभएछ।
हजुर।
त त्यहाँ बुढा बुढा साधुहरू बसेका हुन्छ नि बनारसमा त, भने चाहिँ नि ए सन्यासी यसलाई उ गर, यसलाई भाग्ने होइन, मुकाबला गरेसँग भनेपछि स्वामीजीले भन्नु ठ्याक्क अडेर चाहिँ नि बाँदर चाहिँ उ गरे नि बाँदर भाग्यो।
हो।
भने ओलीसँग माधव नेपालले पार्टीमा त्यति ठुलो त्यति तीन तीनचोटि महासचिव भएको भए टक्कर खान पर्दैन, जे जे हुन्थ्यो हुन्थ्यो, कमसे रणमा हारिन्थ्यो या रणमा मरिन्थ्यो भन्नु न।
हजुर।
त्यो त भगुवा रणछोड, कृष्णजीको एउटा नाम रणछोड हो नि त, थाहा छ मलाई।
हजुर।
रणबाट कुनै रणमा भागेर छ कृष्णजी, रण छोड नामै रणछोड पुग्यो। यो त माधव नेपाल पनि रणछोड भएको छ उनी त। त्यो माधव नेपालले यो जे जे बोल्यो नि अहिले, पहिले ओलीले मलाई सिद्धाउनु खोजेको छ, सिद्धाउनु खोजे होइन, आफै सिद्धिया माधव नेपालको त्यो पो त।
हो।
अहिले पार्टीभित्रै बसेर अहिले त्यहाँ जग गाडेर बसेको भए आफ्नो जसरी अहिले शेखर त बसिरहेको छ नि त, शेखर त भागेको छैन होइन, गाडेर बस्नुपर्छ त्यहाँ। अनि अहिले ओलीले गर्न खोजे भए पनि हिम्मत हुन्थ्यो। अहिले एउटै पार्टी आफ्नै पार्टीको हुँदैन थियो नि त, आफू चाहिँ नि चान्स दिने रे ओलीलाई। पार्टीबाट निस्केपछि त मान्छे, मैले जहिले पनि भनेको छु कि आफ्नो माउ पार्टी, आफ्नो आमा पार्टी, आफ्नो आमा बाउ पार्टी छोडेपछि त्यो मान्छेको केही भविगतै बाँकी रहँदो रहेछ।
हजुर। भनेपछि माधव कुमार नेपालले आफ्नो पुरानो घर नेकपा एमाले घर छोडेर चाहिँ अहिले यो विचलित हुनुपर्ने अवस्था सिर्जना भएको।
यस एब्सोल्युटली, ऊ मात्रै होइन, माधव नेपाल मात्रै होइन, बाबुरामको त्यही अवस्था छ, रविन्द्र मिश्रको पनि त्यही अवस्था हो।
त्यसो भए बाबुराम भट्टराई
उनले न पार्टी चलाउनु पनि सकेनन्। भनेदेखि अहिले जति उहाँले सहानुभूति भए पनि रविन्द्र मिश्रमाथि अघि उहाँले भन्दा यो पार्टी खोल्नु भयो, सक्नु भएन, त्यहाँ फुट भयो, फेरि झन् फेरि अर्को पार्टी खोल्नु भयो, त्यो चलेन नि।
हो
माओ पार्टी आफूले बनाएको पार्टी अब जो अहिले रवि लामिछाने भगुवा भएर गएर अर्कोमा जोइन गऱ्यो भने ऊ पनि हविगत त्यही हुन्छ।
हो
आफ्नै पार्टीमा बस्नुपर्छ भनिन्छ। मसान कुरे मुर्दा भेटिन्छ भने मतलब मसानमा बसेको भने कोही धनी मुर्दा आउँछ अरे के, मसान कुरे मुर्दा भेटिन्छ। त यो त आफ्नै पार्टी तिनचोटि महासचिव भएको पार्टी छोड्न हुन्थ्यो। बाबुरामले त्यस्तो माथिल्लो तहको चाहिँ नि सेकेन्ड ऱ्याङ्कमा बसेको मान्छेले छोड्नु हुन्थ्यो पार्टी।
हो
अनि हविगत के हो देखिहाल्नु भयो अहिले, न घरको न घाटका भएका छन्। माधव नेपालको त्यो अवस्था छ। मैले पहिले भन्दा थिएँ माधव नेपाल सिद्धि, माधव नेपाल पार्टी खतम भयो। मैले भने अहिले राष्ट्रिय पार्टी पनि बन्न सकेनन्, किन त
हो, थ्रेसहोल्ड समेत कटाउन सकेन पार्टीले।
सकेन? त्यसैले भन्ने माधव नेपाल सबै चुई चुई रुनु, उनले आफूले आफ्नै चाहिँ कमजोरी देखाएर अगर खेदिया भए पनि खेद्यो, उपाय नै थिएन, तर खेदिन नहुने थियो।
डाक्टर साहब, जस्तो माधव कुमार नेपालको अहिले मात्र प्रकरण होइन, उहाँको अगाडि ललिता निवास जग्गा प्रकरणमा पनि नाम जोडियो, बाबुराम भट्टराईको पनि नाम जोडियो, बयानसम्म लिएन। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालको नाम लिए भने मैले तिनचोटि मुख कुला गर्नुपर्छ पनि भन्नुभएको थियो। केपी शर्मा ओलीको त भनाइलाई आधार बनाएर पनि कतै माधव कुमार नेपाललाई सकाउनको लागि केपी ओलीले कदम चालेका होइनन् भन्ने शङ्काको ठाउँ पनि देखियो नि डाक्टर साहब।
आजको दिनमा केपी ओली शर्माले माधव नेपाल खतम पारिसके। आज माधवको हकीकत के थियो? जुन पार्टी खोलेर बसेको थियो त्यो राष्ट्रिय पार्टी बन्न सकेन। सो केपी ओलीको नजरमा त माधव नेपाल सिद्धिसके। उनलाई फेरि सिधो त्यो मर्न आँटेको बाघले कति छुट्ने, बरु ललिता निवास हेर्नुहोस्, त्यहाँ अगर यो अहिले ओलीले जानी जानी माधव नेपाल खेद्या भएदेखि एउटा चाहिँ हामीले त्यसको एक एङ्गलमा हेर्न सकिन्छ कि त्यही माधव नेपाललाई ललिता निवासमा किन अहिले के भएको छैन भन्दाखेरि त्यहाँ त मिनबहादुर गुरुङ पनि मुछिया छ, बाबुराम भट्टराई पनि मुछिया छ।
हो हो हो।
अब ओलीलाई कुनै बेला माधव नेपाल पनि चाहिँदैन त, ऊ त सिद्धिसके। तर मिर्जा अब त्यस प्रकारमा त विष्णु पौडेल मुछिया छ, हुन त उनको कुनै दोष, विष्णु पौडेलको कुनै पनि दोष छैन, उनको छोराले किनेको हो, 6 आना जग्गा किनेको हो।
विष्णु पौडेल पनि मुछिएका थिए। हो।
त्यो जमानामा साँच्चीकै नेताले नेतागिरी गर्ने थाहा भएदेखि विष्णु पौडेलले पावर लगाएदेखि 5-6 रोपनी लिन्थे, 6 आना जग्गा होइन। त्यसैले विष्णु पौडेल यो व्यर्थ चार्ज लगाएका छन्।
हजुर।
तर मिनबहादुर गुरुङ अहिले त ओलीको त एकदम माने निकट महानिकट, बाबुराम भट्टराई कुनै बेला फेरि चाहिन्छ, चाहिन सक्छ, पोलिटिक्स हो यो भनेदेखि ओलीले अहिले माधव नेपालले जानी जानी यो गराएको भएदेखि सिद्धाउनुको लागि यतापट्टि किन नगराए भन्यो भनेदेखि त्यहाँ त अरू उनका निकटका मान्छे या उनलाई चाहिने मान्छेलाई हान्ने पर्ने हुन्छ, त्यो ओली गर्दैन, ओली फेरि चलाक छ भनेदेखि सो दुईवटा कोणमा माधव नेपाललाई यता गर्नु उता किन नगर्नु भने कोण दुईवटा हुनसक्छ।
हो हो।
तर आजको दिनमा ओलीले मलाई सिद्धाउनलाई चाहिँ यो गरे भने त बेकार किन सिद्धिसकेको थियो माधव नेपाल, त्यो सिद्धिसकेलाई कति चुट्ने ओलीले। सो ओलीले त्यो अहिले उनीलाई सिद्धाउनुको लागि अख्तियारले आफैले गरेको, र म भन्छु अख्तियारले यसपालि जसले गर्यो, जुन नेताहरू छन् उनी त्यहाँ राई हो कि को हुनुहुन्छ क्या
हो, प्रेम कुमार राई।
राई, जे गरे ठुलो हिम्मतसँग गरेका छन्। अब उनले यो हिम्मत ओलीले माधव नेपाल नभन्नु, म भन्छु यो हिम्मत तपाईँको अब अरू पनि 3 टाउकेलाई चाहिँ नि समात्ने तपाईँ जानुहोस्, अगाडि बढ्नुहोस्। किनभने गिरी यो अहिले यो प्रकरण छ नि, पातञ्जली प्रकरण र गिरिबन्धुमा धेरै फरक छैन।
हजुर।
ऊ पनि मन्त्री परिषद डिसिसन, यो पनि मन्त्री परिषद डिसिसन। त्यहाँ पनि हतबन्दीको जग्गा चाहिँ नि बिक्री भएको छ, यहाँ पनि हतबन्दीको बिक्री भइसकेको छ भनेदेखि धेरै फरक छैन।
हो
त्यसैले अब उता गर्नुहुन्छ भने यता पनि तपाईँहरू गर्नु कर्तव्य पनि हो, नडराइकन अगाडि बढ्नुहोस्। हो, माधव नेपालमा किन डर छैन, ऊ बिचरा प्रधानमन्त्री हुनेवाला छैन, ओलीको त डर हुन सक्ला, तर हिम्मत देखाउनु तपाईँले हिम्मत देखाउनु भयो, अझ देखाउनु छ।
हो।
माधव नेपालले त्यही हिसाबले बोल्नु पर्थ्यो, त्यही हिसाबले बोलेन
हजुर। डाक्टर साहब, यो भ्रष्टाचारका मुद्दामा दलहरूबीच सरकारबीच मोलमोलाई हुने सामसुम पार्ने घटनाहरू नेपालको राजनीति इतिहासमा हामी देख्छौँ। माधव कुमार नेपाललाई 18,58,50,000 बिगो दाबीसहित मुद्दा दायर भएको छ। त्यसो त माधव कुमार नेपाल सत्तासँग बार्गेनिङ गर्ने ठाउँमा नभएर हो उनलाई यो प्रकरणले चाहिँ क्र्याप झ्याप पार्ने अवस्था देखिन्छ हो।
होइन। अब यसो नि, म त भने माधव नेपाल पोलिटिकली मरिसकेका बाघ हुन्, मरि नसके पनि लास्ट सास लिएको बाघ हुन्। त्यसैले उनीमाथि अहिले त्यो कुनै उनले केही गरिहाल्न भने त कुनै छैन, जिरो पावर छ।
राजनीतिक पावर छैन,
अब जिरो पावरमा खालि यो पोलिटिकल मात्रै चलखेल हो भने त जिरो पावर भएको व्यक्तिले के गर्न सक्छ?
बार्गेनिङ गर्न सत्तासँग त्यो मोलमोलाई छैन।
छैन, छँदै छैन। के चाहन्छ अहिले? राष्ट्रिय पार्टी पनि बन्न नसकेका पार्टीलाई त्यहाँदेखि अहिले ओलीले त्यत्रो प्रतिशोध गर्नुपर्छ कुनै कारण, बरु ओलीले रवि लामिछाने मात्रै प्रतिशोध गर्न सक्छ, त्यो उसलाई खतरा छ। रवि लामिछानेको पार्टी नेक्स्ट इलेक्सनमा ओलीसँग अझै पनि टक्कर खेल्न गर्न सक्छ। माधव नेपालको हैसियत नै छैन अब, they are finished. त्यसैले ओभरअल चाहिँ नि यो उनलाई अहिले चाहिँ नि गर्न सक्दैनमा गरे होइन कि यो आयो प्रकरणमा खोल्न जाँदाखेरि यसपालि अख्तियार यो चाहिँ नि खोल्यो, अब हेरौँ यो एउटा प्रोसेसमा परेको छ कि या यो मात्रै गरेको हो।
हजुर।
यो मात्रै गरे हो भनेदेखि कहीँ न कहीँ चाहिँ यहाँ केही गडबडी छ, तर होइन यो प्रोसेस आयो। अब नेक्स्ट भुटानी प्रकरण, नेक्स्टमा गिरिबन्धु प्रकरण, यस्तै एकपछि एक खोल्दै गयो भने चाहिँ नारायण काजीले खोल्नु खोजेको थियो नि, त्यो त प्रचण्डले दिएनन्, अन्य नेताले दिएनन्।
हो।
अब अहिले अख्तियारले त ऊ त संवैधानिक निकाय हो, उसले यो खोल्यो, अब नेक्स्ट एक महिनाभित्रमा अर्को खोल्छ, गिरिबन्धु खोल्छ, नेक्स्ट अर्को उसमा चाहिँ ललिता निवास खोल्छ, गऱ्यो भनेदेखि हामी भन्छौँ ए विश्वास गर्नु सकिन्छ।
त्यस अवस्थामा विश्वास गर्न बल्ल सकिन्छ।
अहिले चाहिँ खालि भन्नु सकिन्छ कि वेल डन, तपाईँले राम्रो काम गर्नुभएको छ, हामीले जनताले आशा गरे भने त्यही हो। तर तपाईँले जसलाई गर्नुभएको छ त्यो चाहिँ नि अहिले पार्टी नभएको, पार्टी माने बिलय भएको निरीह प्राणी जस्तो व्यक्ति, पोलिटिकल प्राणी, निरीह पोलिटिकल प्राणीलाई गर्नुभएको छ, त्यो देखिया छ। तर अब साँच्चीकै अलिकति पावर भएको शक्तिशाली व्यक्तिमाथि पनि तपाईँले चलाउनु भयो भनेदेखि अनि हामी भन्छौँ यस राम्रो काम। त अहिलेसम्म चाहिँ होस् राम्रै भन्नुपर्छ, निरीह र प्राणीलाई गरे पनि राम्रै भन्नुपर्छ, किनभने एक्सपायर
हजुर, तर प्रधानमन्त्री भइसकेको व्यक्तिलाई अख्तियारले मुद्दा हालेको दुईटा मात्रै केस रहेछ डाक्टर साहब। अहिलेसम्मको इतिहासमा हेर्दाखेरिमा पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मुद्दा लगाइएको रहेछ, उहाँ जेल जानुपर्ने अवस्था सिर्जना भएको रहेछ भने अहिले बल्ल माधव नेपाललाई प्रधानमन्त्रीको हैसियत भएकालाई दुईटालाई मुद्दा दर्ता भएको अवस्था मात्रै रहेछ। यसो नजिरलाई कसरी हेर्ने डाक्टर साहब?
यसरी माधव नेपालको त अब उनले यसमा के गर्ने खास के उही कोर्टमा गएर चाहिँ नि मुद्दा लड्ने कुरामा थियो। तर अब देउवा त कङ्ग्रेसको चाहिँ नि कङ्ग्रेस त्यति ठुलो अब सबभन्दा शक्तिशाली पार्टी कङ्ग्रेस हो, उसको नेता नै भएपछि उसलाई त्यो सबै जतिसुकै जेल जान पर्ने भए पनि उनी जेल जाँदैन भयो, त्यो क्लियर गरौँ। कङ्ग्रेस जस्तो पार्टीको नेताले जेल चाहिँ जान चाहिँ पर्दैन। अहिले भोलि भुटानी प्रकरण खोल्यो भने कि आर्जु जेल जान पर्ला त? Not possible, जान्न नि। नेपालको स्थिति त्यस्तो। अब मैले नगर भनेर त होइन, जेल नहाल भनेर त होइन, त हालिँदैन। नेपालको त्यस्तो स्थिति त्यही छ। त्यसैले अहिले
राजनीति बुझेर धारणा बनाउन सक्ने अवस्था छ आम नेपालीले।
एब्सोल्युटली अहिले छ तपाईँ शक्ति अब अहिले हेर्नु सोधेको हेर्नुहोस् न, अब यसलाई समात्यो माधव नेपाललाई गरे, तर गिरिबन्धु उस्तै मुद्दा हो होइन र भन्नुहोस् मलाई।
हो हो।
उही हटबन्दी, उही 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 प्रधानमन्त्री, ऊ प्रधानमन्त्री, उसले निर्णय गर्छ मन्त्री परिषदबाट, उसले निर्णय गर्छ मन्त्री परिषदबाट, तब धेरै फरक कहाँ छ त?
सर्वोच्चको अवहेलना मुद्दा नै खेप्नु परेको छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले त गिरिबन्धुमा।
डेफिनेटली त्यो खेप्नुपर्छ। दोस्रो कुरा काम्बोडिया पनि बाँकी छ, त्यो झन् ठुलो मुद्दा छ भनेदेखि सी, तर because शक्तिशाली पार्टीका छन्, उनले कसले के गर्न सक्छ?
हो
गर्न सक्दैन। नेपालको त्यसैले हामीले भन्छौँ नि यो सिस्टम नै भएन, यो सिस्टममा मान्छे अहिले यो राजाबाजीको विद्रोह छ नि, यो राजाबाजीको विद्रोह नभन्नुहोस् न, यो त जनता यी यस्ता करप्सन, यस्तो दण्डहीनता गर्ने कुशासकहरूमाथिको यो आन्दोलन हो।
हो
यो राजा बाइचान्स फुलझेरी भएका मात्रै हुन्। एउटा जनताले प्रतीक चाहिएको थियो, त्यो एउटा लड्ने प्रतीक चाहिएको थियो, पार्टी चाहिएको थियो, उनले खोलिदियो।
हजुर
किनभने अहिले नागरिक समाज, तर नागरिक समाजको व्यक्ति उत्रेर गर्ने कोही पनि छैन। को छ नागरिक समाज? आगे नागरिक समाज हेऱ्यो भने सबै कुनै न कुनै पार्टीकै आबद्ध रहेछन्, सबैले कुनै न कुनै पार्टीबाट पावर लिएर गएकै रहेछन् माथि।
हो हो। मानव अधिकार त त्यस्तो रहेछ डाक्टर साहब।
यसमा त कुनै छैन,
नेपालका यी सङ्घ संस्थाहरू, मानव अधिकार, विभिन्न नागरिक समाजहरू, सबै बुद्धिजीवी भनेकाहरू पनि कतिपय चाहिँ, सबै होइन।
खतम सबै होइन। 95%, 95% मैले त तपाईँभन्दा धेरैबाट अनुभव गरेँ मैले। कतिवटा सङ्घ संस्थामा यस्ता एनजिओहरूमा म परेको छु, हरेकमा मैले देखेँ उनको उनको त्यहाँ त सबै पार्टी आबद्ध रहेछन्, हामीलाई पो थाहा हुँदो रहेछ त, हामी त बिल्कुल सिम्पल।
हो
र त्यो पार्टीले पावरमा आउनु बित्तिकै सुर ऊ एउटा पद लिएर गयो, ऊ अर्को पद ऊ लिएर गयो, ऊ यो बन्यो, ऊ त्यो बन्यो, हामी त वाङ
होइन, अमेरिकाकै राष्ट्रपतिले समेत र अमेरिकामा भएको एनजिओ आइएनजिओको नाममा यहाँ कति पैसा खाएका रहेछन् बुद्धिजीवी लेखकहरूले, प्रश्न भइसक्यो नि डाक्टर साहब यो त।
भनिसक्यो। भइसकेपछि आज हेर्नुहोस् त, अझ मलाई हिजो अमेरिकाको कुरा उठाइहाल्नुभयो, हिजो मलाई डर के थाहा छ, हिजो ट्रम्पले म त्यो मुलुकको चाहिँ नि अब रोक लगाउँछु जहाँ जहाँबाट हामीलाई चाहिँ नि टेररिस्ट भित्रिने या अन्य यस्तो नचाहिने व्यक्ति भित्रिने भन्ने डरले हामी अब यहाँ आउनु दिन्न भने मलाई डर लागेको थियो।
हो हो हो, 12 देशमा उहाँले रोक लगाउनु भएको
नेपाल हाल्ने किन यो भिसा प्रकरणमा त हामीले त नेपालीलाई भुटानी बनाएर आयो एकातिर, अर्को चाहिँ नि नेपालीलाई चाहिँ नि माने भिजिट भिसामा चाहिँ नि बसोबास गर्न पठाएको थियौँ भने मैले ट्रम्पले त्यहाँ पो हामीले लगाउँछ कि र लगाउन बेर छैन नेक्स्ट, किनभनेदेखि यो त भर्खर सुरु भयो नि।
हो। हो
अहिले संसदमा पनि यो अहिले संसदले यति स्ट्रङ स्ट्यान्ड यो कारण यो हो, भोलि अमेरिकाले त्यो लगाउन सक्छ हामीलाई, किनभने हाम्रो सरकारले, हाम्रो यहाँ पोलिटिकल नेताहरूले या पार्लियामेन्टले पनि यस्तो भिसा प्रकरण जस्तोलाई चाहिँ प्रोत्साहन दिएर अहिले कुनै पनि एक्सन लिएन भनेदेखि अमेरिकाले त्यसको आधारमा हामीले चाहिँ प्रतिबन्ध लाउन सक्छ। भने मतलब कुनै नेपालीलाई अनि भिसा पाउनु त्यति होइन, उहाँ बसोबास गर्ने हालसाल गएका नेपालीलाई फर्काउन सक्छ।
हजुर, अमेरिकाले प्रवेशको कुरा गर्नुमा रोक लगाएको, ट्रम्पले 12 देशलाई चाहिँ रोक लगाएका छन्।
हो हो, Iran सिरान
Afghanistan, Myanmar, Chad, Congo, Somalia, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Sudan, Yemen, यी देशहरूलाई अब रोक लगाउनुले चाहिँ अब नेपाल पनि पर्ने सम्भावना छ डाक्टर साहब।
हो। मलाई डर थियो कि त्यहाँ नेपाल छ भन्ने डर थियो, स्योर छ कि उसले जुन जुन कारण देखाएको छ नि, हामीलाई माने नचाहिने व्यक्तिहरू, आउन नपर्ने व्यक्तिहरू या खराब व्यक्तिहरू पस्तामा डर। अब तपाईँ नेपाली चाहिँ भुटानीबाट जानुहुन्छ या तपाईँ भिजिट भिसामा गएर त्यहीँ बसोबास गर्नु खोज्नु भने त्यो त अमेरिकाबाट त धोका भयो नि।
हो
सो मैले हिजो साँच्चीकै डराएँ, जब बाह्र देश भन्दाखेरि त म त खोज्न थालेँ नि नेपाल छ कि भन्दा नेपाल थिएन।
हो
त यसो विचार गरेँ नेपाल आज त छैन, अब मैले त्यसमा गएँ आज त छैन। अनि मैले विचार बुद्धि भने अहिले संसदमा जे भएको छ बिल्कुल ठिक भएको छ, किनभने हामीले देखाउनु पर्छ संसारले चाहिँ नि हाम्रो पार्लियामेन्ट चाहिँ नि कहीँ न कहीँ स्ट्यान्ड लिइराखेको छ कि चाहिँ दोषी भन्दिनँ, तर कमसेकम माथिल्लो तहको इकाइ जसको अन्डरमा यो सबै भइरहेको छ उनलाई पनि चार्ज चाहिँ लागिरहेको छ भन्ने कुरा देखाउनु त हामी संसारलाई पर्थ्यो। मतलब गृहमन्त्रीलाई जे चार्ज लागेको छ बिल्कुल ठिक लागेको छ, उनी निर्दोष ठहरिनु भन्ने कुरा हो र अहिले उनीहरू दोषी ठहरिया पनि छैन। तर हामीले संसारलाई र अमेरिकालाई खास देखाउनुको लागि आज लेखकले पन्छेर चाहिँ नि यो प्रकरण अगाडि बढाउनै पर्छ, नत्र भने
तर पन्छेका छैनन् डाक्टर साहब। यत्रो भिजिट भिसाको प्रकरण आयो, विपक्षीहरूले सदन नै अवरुद्ध गरे, माओवादीले पनि टसमस भएन, अब गृहमन्त्रीले दिनको 50 लाख रकम असुलेको विषय पनि आयो। यत्रो विषय आउँदा पनि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु भएन, उल्टै उहाँले म माथि पूर्वाग्रह राखियो भनेर भन्नुभएको छ पत्रकार सम्मेलन नै गरेर।
बस त्यही हो, सबैलाई त्यही हो,
मैले पनि न्याय पाउनुपर्ने होला नि भन्ने गृहमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीज्यूले असम्भव उहाँको राजीनामा भन्नुभएको छ। टसमस भएको माओवादी यता अग्नि सापकोटाको मुद्दा आएको थियो डाक्टर साहब, सर्वोच्चले फैसला गरेको थियो, त्यो मुद्दासँग चाहिँ माओवादीले साटेर रमेश लेखकलाई चाहिँ खुकुलो बनायो कि भन्ने विषय पनि आएको छ डाक्टर साहब, त्यस्तो होला?
त्यो हुनसक्छ, त्यो बिल्कुलै हुनसक्छ। आगे प्रचण्ड प्रचण्डै हुन्, धोकेबाज धोकेबाज नै हुन्, ओली पनि त्यही हुन्, देउवा पनि त्यही हुन्। भनेदेखि यी कम्प्रोमाइज आफ्नो पार्टी आफ्नो हितको लागि चाहिँ नि मुलुकलाई सेक्रिफाइस गर्न सक्छन्। त यति बताइदिउँ, आज पार्लियामेन्टले यो भिसा प्रकरणलाई र भुटानी प्रकरणलाई सिरियसली लिएर अगाडि बढाउन सकेन।
हो
अमेरिका र संसारकै चित्त बुझ्ने गरी, अब त नेपाली मात्रै होइन, अब त विदेशीको चित्त बुझ्ने गरी, खास अमेरिकाको चित्त बुझ्ने गरिकन गरेन भनेदेखि अहिले चट्ट कम्प्रोमाइज गरे भनेदेखि नेपालीको पनि भिसा बन्द हुन्छ।
हो
त्यति मात्र होइन, पसिसकेका नेपालीलाई पनि निकालिन्छन्। त्यति मात्र होइन, भुटानी प्रकरण ठिकसँग लगेन भनेदेखि भुटानी भएर गएका नेपाली सब फर्काउँछन्। कतिपय भुटानलाई पनि त्यो लोहारमा फ्याँक्छन्। हेर्नु होला, ट्रम्प अगाडि बढिसक्यो, ट्रम्पलाई रोक्ने असम्भव छ र उसले चाहिँ नि जे गरेको छ मुलुक मेक अमेरिका ग्रेट भनिसक्यो, उसलाई अमेरिकन अधिकांश उसलाई सपोर्ट गर्छ।
हो
त्यसले अब नेपालले चाहिँ देखाउनुपर्छ कि हामी यसमा छैनौँ है, हामी यसमा देखाउनुपर्छ। त्यसमा लेखकको मुद्दा र यो हाम्रो यो भुटानी प्रकरण दुईवटा चाहिँ नि संसारको तर्फ हेऱ्यो भने ज्यादै ठुलो महत्त्वको मुद्दा बनेको छ। अरू पनि हाम्रो लोकल मुद्दा वाइट बडी काण्ड पनि हुन त अलिकति इन्टरनेसनल हो तर फाइनेन्सियल मात्रै, तर भुटानी प्रकरण र यो भिसा चाहिँ त पोलिटिकल पर्थ्यो। Not only यहाँका त फाइनेन्सियल भयो, तर विदेशमा को लागि चाहिँ यो पोलिटिकल भइदियो, इन्टरनेसनल पोलिटिकल भइदियो। अरू हाम्रो यहाँ वाइट बडी यहाँ त्यहाँमा पैसा फाइनेन्सियल हो इन्टरनेसनल, तर लोकलमै त्यो सीमित हुन्छ कि धेरै फरक पर्छ।
हो।
उता इन्टरनेसनल फाइनेन्स लोकलमा सीमित, यता नेसनल फाइनेन्स खानेमा चाहिँ नि प्रकरण चाहिँ उहाँ गएर सीमित हुन्छ इन्टरनेसनलमा। त्यसले हामीले खुब केयरफुल हुनुपर्छ। नेपालीहरूले अहिले बुद्धि पुऱ्याएर चाहिँ नि यो अहिलेको पार्लियामेन्ट लेखकलाई चाहिँ नि जति अमेरिकाका नेपाली पनि हुन् या भिसा लिन जाने नेपाली हुन्, सबैले सञ्जालमा यतिसम्म क्याम्पेन गर्नुपर्छ कि लेखकलाई तत्काल राजीनामा दिएर चाहिँ
तर दिइराखेको छ, सरकारै बचाउन लागेको छ नि डाक्टर साहब, सरकारै बचाउन लागेको छ। प्रधानमन्त्रीज्यूले उहाँको राजीनामा असम्भव कसैले भन्दैमा उहाँले राजीनामा दिनुपर्छ र भनेर भन्नुभएको छ। सबैको चित्त बुझ्ने गरी उहाँले जवाफ दिन्छु सदनमा भन्नुभएको छ।
प्रधानमन्त्रीको चाहिँ नि के देखियो भनेदेखि म चेत्नु हुँदो रहेछ। प्रधानमन्त्रीले अहिले एकै वर्ष अगाडि रवि लामिछानेलाई त्यत्रो क्लिन चिट दिएकोलाई सुप्रिम कोर्टले एक थप्पड हानी थचक्क बसालेको छ ओलीलाई, त्यही पनि ओली चेत्दैन।
हो
उनी नै न्यायालय पहिले उनी आफूलाई सानो न्यायालय भन्ठाने पनि उनीलाई त अहिले सुप्रिम कोर्टले थचक्क बसालिदियो, रवि लामिछाने दोषी ठहराइदियो।
हो
भनेदेखि त्यो पनि नचेत्ने प्रधानमन्त्री भएको मान्छे यस्तोसम्म नचेत्न हुन्छ? उसले बुझ्न पर्दैन कि मैले गल्ती गरेँ पहिले, फेरि मैले गल्ती दोहोऱ्याउनु हुँदैन भन्नु हुँदैन।
हो
तर के छ भने ओलीको त चाल त यहाँ ठुलो छ, तपाईँले बुझ्नुपर्छ। ओलीको लेखककोमा चाल त धेरै ठुलो छ। यो त खालि एउटा लेखक गृहमन्त्री भिसा प्रकरण होइन, ओलीको मुद्दा त 284 को चाहिँ नि इलेक्सनको कुरा छ। ओलीको लेखकको गोटी जुन चालेको छ उसले अहिलेको भिसा प्रकरणलाई होइन, अहिलेको यो 84को लागि कङ्ग्रेसलाई खत्तम पार्ने एउटा चाल चलेको छ ओलीले अहिले। किन प्रतिद्वन्द्वी त 84मा त त्यही हो, प्रतिस्पर्धी यही हो भनेदेखि अहिले हेर्नु मोहन बस्नेत पर्यो, अब यो लेखक पर्यो, अब उहाँ चाहिँ अर्को चाहिँ त्यो शिक्षाको चाहिँ सहसचिव सहमन्त्री पर्यो, क्या अरे एसिस्टेन्ट मिनिस्टर पर्यो।
हो प्रतिस्पर्धी दल त काङ्ग्रेस हो। हो हो
ओलीले जानी जानी कङ्ग्रेसहरूलाई एक एक गरेर चाहिँ निर्दोष छ, गर्नु हुँदैन या गरेर चाहिँ नि 84को लागि चाहिँ लेखकलाई ठिक्क पारेर राखेको छ नि के गर्ने भयो, मैले के गरौँ, भ्रष्ट मान्छे थिए, हटाउनै सक्दिनँ। यस्तो कङ्ग्रेस यस्तो भ्रष्टलाई तपाईँ इलेक्सनमा सिट दिनुहुन्छ भने के जवाब दिने? र हाम्रो जसले रवि लामिछानेले उनलाई पासो फाँकेको थियो, ओलीले बुझेनन् र अहिले यो हविगतमा छन् भनेदेखि देउवाले किन नबुझेको?
हो।
अहिले पासो फ्याँकेको छ ओलीले, त्यो पासो उनलाई उहाँ 84मा समात्नेवाला छ देउवालाई, किन नबुझे?
देउवाले पासो देखेनन्, प्रधानमन्त्री पद मात्रै देखिरहेका छन् डाक्टर साहब।
उनको यति सर्ट टर्म बुद्धि रहेछ, सर्ट टर्म सोचाइ र दृष्टि रहेछ कि उनले आफ्नो त्यो 6 महिनापछिको प्रधानमन्त्री पदमा चौरी चौरी पनि पाउला कि नपाउला भन्ने अर्कै छ।
किस्तीमा प्रधानमन्त्री पाउँदैछन्,
त्यो
तर किस्तीमा दिन्छु भन्नुभएको छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 6 महिनापछि म किस्तीमा प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्नुभएको छ।
हो। अनफर्चुनेटली ओलीले त्यहाँको कुरा चपायो। यो चाहिँ तपाईँ थाहा छ, तपाईँ म्याजिक हेर्दाखेरि नि किस्तीमा जादुगरले के के ल्याउँछ, त्यहाँ खरायो राखेको हुन्छ, ठुटठुट गर्छ, खरायो निस्किन्छ, एउटा सानो अन्डा बसेको हुन्छ होइन। त्यसैले ओली महाको मेजिसियन हो, महाको मेजिसियन हो। उसले किस्तीमा ल्याउँछ नि चट्ट, दुई केटीहरूले चट्ट ल्याउँछन्, अनि उसले यसो के गर्छ, रुमालले छोप्छ, फुट जान्छ।
हो।
देउवालाई त्यसै कारण आउनु देउवाजी आउनु, यी तपाईँ प्रधानमन्त्री पद भनेर चट्ट के रुमालले छोप्छ, आफ्नो त्यो छडीले चाहिँ फाटफाट गर्छ, त्यहाँ त गोबरको थोप्रो हुन्छ, प्रधानमन्त्रीको पद गोबरको थोप्रो हुन्छ। देउवाले त्यो भोग्नेवाला छ, उसले बुझेको छैन के गर्ने।
भनेपछि काङ्ग्रेसको लागि एमालेसँगको यो समीकरण निकै घातक छ त्यसो भए डाक्टर साहब, भविष्यसम्मको लागि।
घातक भइसक्यो, घातक भयो मात्रै होइन, देउवाले जसरी प्रचण्डलाई धोका दिए नि, त्यो त पाप त धुरीबाट कराउँछ भनिन्छ नि, पाप त धुरीबाट कराउँछ। ओलीले दण्ड पाउला, तर ओलीले साथ दिने त देउवा हो नि त। ओलीले त जानी जानी जे गर्यो नि गर्यो, देउवा त फसाइदियो, देउवा फस्यो त्यो खोरमा। ओलीले आइ आइ दाना दाना हाल्दा त्यो परिवार बिस्तारै पस्दै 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 गएर त्यो फट्ट लाग्यो सिद्धिको।
हो।
देउवा त्यस्तो भएको हो, त्यो गराउने सब ओली हो, त्यो चरा समात्ने पनि ओली हो, त्यो म्याजिक गर्ने पनि ओली हो। ओली जतिको चाहिँ नि यो माहिर खेलाडी त
चतुर नेता रहेछ नि त केपी शर्मा ओली।
अति चतुर भने रवि लामिछानेको आजको अवस्था उसले त्यो बेलामा चाल्यो जब उसलाई चाहिँ नि उप प्रधानमन्त्रीको चाहिँ नि अफर ले दे भन् कि मलाई उप प्रधानमन्त्री चाहिन्छ भनेर प्रचण्डलाई भन् भनेर जुन दिन ओलीले भन्यो नि, यो आजको दिनको लागि भनेर छ। हेर्नुहोस् त, रवि आज यो अवस्था पुग्यो नि त।
हो।
त्यसैले आज देउवालाई जुन लेखाको जुन अवस्था छ, आज देउवालाई जुन चाहिँ किस्तीमा जुन भनिरहेको छ, 84को लागि चाहिँ खतम भयो। तपाईँ कुनै कल्पना गर्न सक्नुहुन्छ ओलीले कङ्ग्रेसलाई चाहिँ नि चुनावी सरकारको नेतृत्व गर्न कोही देला? हामी पागल हौँ, हामी बेकुफ हौँ, कोही देला ओलीले?
तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठन समीकरण र मजाले अगाडि जान्छ किन भन्दैछ नि त त्यसो भए?
बाप हो, एक्ज्याक्टली उनले गठबन्धन ढल्दैन, अनफर्चुनेटली कङ्ग्रेस ढल्छ। म त्यही भन्छु, हो देउवाजी ठिक भन्नु हो, गठबन्धन ढल्दैन कि ओली त्यहाँ हुन्छ गठबन्धन ढल्दैन, तपाईँलाई उसले त्यही पकेटमा हालेको छ, तपाईँ ढल्दैन। तर अनफर्चुनेटली तपाईँ पकेटमा बस्छ हुनाले कङ्ग्रेस ढल्दैछ ढल्दैछ, देखिहाल्नुभयो, ढल्यो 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 भनेपछि। र हामी हो के, म पहिले एउटा क्रिस्चियन स्कुलमा पढ्थेँ माउन्ट रोडमा, त्यहाँ एउटा उनको भजन थियो कि एन्ड जेरिको भन्ने सहर हुन्थ्यो, त्यो साह्रै पापी सहर हुन्थ्यो, अनि भगवान्ले अनेक तिग्रम गरेर त्यसलाई खत्तम पार्नु भएको थियो कि। अनि त्यहाँ भन्थ्यो नि, and Jericho comes crumbling down, Jericho comes crumbling down भनेर टम्बलिङ डाउन भन्थ्यो कि, Congress is coming tumbling down. तर हाम्रो चाहिँ नि देउवाजी पकेटमा बस्नु भएको छ, पकेटभित्रबाट के पनि देखिँदो रहेछ, त्यो चाहिँ बाहिर बसे पो देखिन्छ। अब पकेट
देउवाजीले नबुझ्नु भएकै आर्जु राणा देउवाले नबुझेर त्यो सिग्नल चाहिँ देउवालाई दिएर उहाँले पनि नबुझ्नु भएको।
आर्जु त
काङ्ग्रेस त अहिले आर्जु राणाको हातमा, रिमोट उहाँको हातमा छ भन्नु डाक्टर साहब।
I doubt it, आर्जुको हातमा कङ्ग्रेस चाहिँ होइन, तर देउवाको मार्फत आर्जुले कङ्ग्रेस पार्टी क्याप्चर चाहिँ गर्न सक्छन्। तर एज फार यो समीकरण जुन भइरहेको छ त्यसमा चाहिँ नि मलाई त्यो डाइरेक्ट ओलीको र उसको हो। अब आज श्रीमती त हुन्छ हुन्छ, तर मलाई एक दिन आर्जुले देउवासँग भेट भइसकेको थियो नि त, म भेटेको थिएँ एक दिन धेरै पहिले, आज 5-6, अब यो उनी कङ्ग्रेस जोइन गर्नु अगाडिको कुरा, यो कुनै फङ्सनमा भेट भएको थियो, सँगै थियौँ हामी। मैले यति चाहिँ भनेँ उहाँले आर्जुलाई, तपाईँ हेर्नुहोस् न, अब त्यो तपाईँको त्यो श्रीमान यस्तो खत्तम छ, कङ्ग्रेस डुबाउँदैछ, तपाईँहरू नेतृत्व लिनुहोस् न। मैले आर्जुलाई भने, बगलमा बसेको छ, कुनै होटलमा थियो, तपाईँ नेतृत्व लिनुहोस् न आर्जु, तपाईँ, मैले भने तपाईँ डक्टर मान्छे, तपाईँको खानदानी मान्छे, डक्टर मान्छे, बुझ्नुहुन्छ तपाईँ पोलिटिक्स, अघि राणाजीको तपाईँ सन्तान हो, बुझ्नुहुन्छ पोलिटिक्स त, शासन पो गयो, पोलिटिक्स त बुझिहाल्नुहुन्छ।
हो।
अब केही लिनुहोस् न बाबा, तपाईँ कङ्ग्रेस पार्टीमा आफ्नो अब पक्कै जमाउनुहोस् त भन्दाखेरि उसले मलाई के भन्छ थाहा छ, कहाँ हामीलाई गर्न दिन्छन् डाक्टर साहब, है कुरै छैन यहाँ त, हामी त उठ्ने चान्सै छैन भनेर मलाई भने आर्जुले त्यो मलाई डाइरेक्ट भनेको हो।
हजुर।
त्यसै आर्जुले त्यो कुरा होइन, तर आर्जुको कहाँदेखि बिग्रिन आर्जु भनेदेखि इलेक्सनमा जब चाहिँ नि ए भिसा हामी दिलाएर त मैले फ्री पठाउँछौँ, हेलिकप्टर आएकोलाई मात्रै भोट दिनु, अरूलाई दिन हुँदैन, त्यो हिसाबले जुन कुरा गरेँ नि, अनि मैले आर्जु पनि खत्तम भएन, अब जेन्युन पोलिटिसियन भनेछ भन्ने आएको थिएँ मैले। त अहिले मलाई चाहिँ लाग्छ कि आर्जुले कङ्ग्रेस हाँक्या होइन, बरु देउवाले उनलाई भावी अध्यक्ष चाहिँ उनले देखिसकेका छ। गगन थापाले त्यो ललिपप खान खोजुन् कि अरू कहिले खान खोजुन्, ओभरअल देउवाले चाहिँ नि त्यो महासमितिमा गएपछि ऊ नलडे पनि आर्जुलाई चाहिँ उनले चाहिँ चान्स चाहिँ त्यहाँ दिन्छ। तर त्यसरी चाहिँ नि गगन थापाले त्यो चाहिँ नि आशा नगर्नु, देउवा हो त्यहाँसम्म चाहिँ भन्छु।
हजुर।
देउवाको अहिले काम एउटै हुन्छ कि आर्जुलाई कसरी चाहिँ अध्यक्ष बनाएर आफ्नै पावर चाहिँ नि कङ्ग्रेसमा पकड राख्ने। अहिले त्यही त हो नि, पारिवारिकमा त्यही त हो नि, पकड राख्ने त्यही हो नि। अब अरू उपाय नै छैन। अब देउवा हटेर कम्प्लिट हटेर अब सेकेर कम्प्लिट आइदियो भने त देउवाको त पत्ता साफ हुन्छ नि। आफ्नै श्रीमती राखिदियो भने त आफ्नो त कायम हो, आफ्नै गोडी चाहिन्छ। जस्तो बिहारमा लल्लु प्रसाद यादव, राबडी यादव, लल्लु प्रसाद यादव हट्नु पर्यो, राबडीलाई चिफ मिनिस्टर बनाइदियो।
हो।
अब आफ्नै हातमा सबै गर्ने त्यही बुद्धि लालुकै थियो। अब देखावटीमा चाहिँ राबडीले चाहिँ पास गर्थिन् भनेदेखि यहाँ पनि त्यही हो। मैले हेर्दाखेरि देउवाले चाहिँ नि अहिले उसको खालि एउटै उद्देश्य, एउटा सायद आर्जुलाई अध्यक्ष बनाउने एकातिर, कम्तीमा अध्यक्ष बनाउने, या अर्कोतिर चाहिँ नि आफू प्रधानमन्त्री भइहाल्ने र चुनावी माहौलमा आफू चाहिँ प्रधानमन्त्री हुने। त मलाई लाग्छ चाहिँ नि उनले आर्जुलाई राष्ट्र अध्यक्ष बनाउन सक्लान्, त्यो त उनको हातको कुरा हो, तर उनले प्रधानमन्त्री पद चाहिँ पाउँदैन, पाउँदै पाउँदैन।
हजुर। हजुर। नेकपा एमालेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकै सक्रिय भएको देखिन्छ डाक्टर साहब। उहाँ चीन भ्रमणमा जानुभयो, चीनले पनि राम्रै स्वागत सत्कार सन्देशहरू पनि पठायो। चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गरेको स्वागत दिएका सन्देशहरूले यता एमाले भित्र पनि अब भावी अध्यक्ष भनेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हो कि उहाँको सक्रिय राजनीति सक्रियतालाई पनि निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ डाक्टर साहब। उहाँको सक्रियता के का लागि हो यो चाहिँ?
उहाँको त पहिला कुरा त यो एकदम अनैतिक हो। अहिले विद्यादेवी भण्डारीले चाहिँ नि डाइरेक्ट आफू नै सक्रिय राजनीतिमा आउनु चाहिँ नि यो महाको पाप हो, मुलुकमाथिको अन्याय हो, संविधानको मर्म विपरीत हो। संविधानले नलेखे तापनि उनले त्यो काम गर्न नहुने थियो। हो, उनी धेरै सिनियर भएर चाहिँ रामवरण बसेका छन्, कङ्ग्रेसले सल्लाहमा हामी दिन्छन्, उनले त्यसो गरे भए हुन्थ्यो।
हो।
तर डाइरेक्टली चाहिँ नि अब पुलले यसो गर्यो भन्दैमा चाहिँ नि राष्ट्रपति पनि त्यही गर्नुपर्छ, पुलले चाहिँ नि माओवादी पसेर चाहिँ नि सक्रिय खेल्नु म किन नहुने भने त्यो एउटा गल्तीले अर्को गल्ती चाहिँ पन्छ्याउँदैन कि।
हो।
सो हो, उनी गइन्, ठिक छ, उनी एक्स राष्ट्रपति चिनले बोलायो, गइन्, त्यहाँ गएर चिनले मन्त्रणा दियो, आउँछन्। हो, उनले नेपालको स्थिरताको लागि, एमाले भित्र स्थिरताको लागि, एमाले भित्र अलिक म डेमोक्रेटाइजेसनको लागि या अब कम्युनिस्टलाई जोड्नेको लागि त्यो हिसाबमा भूमिका, माथिल्लो तहको नेतृत्वको भूमिका खेल्छिन् भनेदेखि आज सल्लाहकार माथिल्लो तहको हुन्छ, भिन्नै कुरा हो। तर आफै सक्रिय राजनीति आउँछ भनेदेखि चाहिँ नि तब म भन्छु यो अन्याय हो, त्यो गर्नै नहुने काम भएको छ। त्यो पनि चाइनाले मान्ला, हामी जनताले मान्दैनौँ।
हजुर डाक्टर साहब, अब नेपालमा राजसंस्थावादी, राजावादी अथवा देशभक्तवादी जे भने पनि उहाँहरू सडकमा हुनुहुन्छ, राजा ल्याउने भन्दै हुनुहुन्छ। सडकमा आइरहँदाखेरिमा अब प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेर्ने हो भने विभिन्न खालको आइरहेको छ। उहाँले पृथ्वीनारायण शाहको पथ भनेको चाहिँ माटकार गरेर एकताबद्ध भएको पथ हो, त्यो पथबाट हामी पोखरा मात्रै पुग्छौँ, अन्त कहीँ पुग्दैनौँ भन्नुभएको छ। अब राजा ज्ञानेन्द्र शाहलाई विभिन्न किसिमका आक्षेपहरू पनि लगाउनु भएको छ। यो घटनाक्रम हेर्दाखेरिमा आक्षेप प्रत्यारोप आरोप प्रत्यारोप जुन छ नि, राजपरिवारलाई अब पूजापाठ समेत गर्न दिएन, अब उहाँहरू गणेश मन्दिरमा जानु पर्यो पूजा गर्नको लागि, रोकटोक गराइएको छ, यसलाई कसरी हेर्नु डाक्टर साहब यो?
पहिलो कुरा ओलीलाई म सल्लाह दिन्छु, जब तपाईँ त्यो राज्यमा बस्नु भएको छ जो पृथ्वीनारायण यस्तो अन्यायपूर्ण राज्य जुन बनाएर तपाईँलाई दिइराखेको छ आज, त्यस्तो अन्यायपूर्ण आएको राज्यमा तपाईँ आज नैतिकवान चरित्रवान ओलीको नैतिक र चरित्रवान हिसाबले तपाईँ यो राज्यमा बस्नै हुँदैन। सोचेको गर्छ तपाईँ यो राज्य नबसेर तपाईँ छिमेकमा गएर बस्नुहोस्, केही दिन निष्कासमा बस्नुहोस्, किनभने तपाईँ भन्नुपर्छ कि म यस्तो राज्यमा बस्दिनँ, पृथ्वीनारायण यत्रो मारकाट गरेर आएको है, यस्तो अन्यायपूर्ण ल्याएको राज्यमा म बस्छु कहीँ भनेर निस्किन पर्छ। त्यो तपाईँले गर्नु पऱ्यो ओलीजी, कि तपाईँ असाध्यै चरित्रवान, असाध्यै नैतिकवान, असाध्यै सत्यवादी, असाध्यै कुनै कलङ्क नलागेको, धोका पनि नदिने कहिले पनि, त्यस्तो सत्यवादी मान्छे धार्मिक प्रवृत्तिको व्यक्तिले चाहिँ त्यस्तो पृथ्वीनारायण शाहले जोडेको मुलुकमा तपाईँ बस्नु हुँदैन। तपाईँ जस्तो महान महान नेता, महान व्यक्तिलाई चाहिँ म सल्लाह दिन्छु, नेपालबाट केही गज पर इन्डियामा बस्नुहोस् या केही गज पर टिबेटमा गएर बस्नुहोस्। र जब तपाईँलाई लाग्छ कि अब शुद्धिकरण तपाईँले गर्नु सक्नुहुन्छ, पृथ्वीनारायण शाहले गरेको जो पापलाई शुद्धिकरण तपाईँले गर्नु सक्नुहुन्छ भनेर लाग्छ, तपाईँ आउनुहोस् र गर्नुहोस्। त्यो म त उहाँ पहिला सुझाव म उहाँलाई त्यो दिन्छु। अब मुख्य कुरो के भन्छ भनेदेखि उनले जुन
पृथ्वीनारायण शाहलाई पथ भनेको चाहिँ पोखरा जाने पथ मात्रै भन्नुभएको छ।
राइट भनेपछि अब म त भन्छु उसले त्यति किन राख्नु, तपाईँ भन्नुहोस् म अब यस्तो मुलुक बस्न सक्दिनँ। म त यस्तो उदाहरण दिन्छु, मैले यो किन भने यो हुन सक्ने कुरा छ। जो साँच्चीकै चरित्रवान छ, जो साँच्चीकै चाहिँ अन्यायपूर्ण अवस्था नेपाल मुलुकमा छ भनेदेखि त्यो व्यक्तिले कहिले यस्तै प्रतिज्ञा गरेर नेपाल छोड्छ। म त एक्जाम्पल दिन्छु, कसले? मेरो ग्रेट ग्रान्ड मदर, हाम्रो ग्रेट ग्रान्ड फादर त चन्द्र शमशेरको धेरै नजिकको, धेरै नजिकको, माने मणि फ्यामिली त्यो बेलामा नम्बर 2 फ्यामिली थियो।
हजुर।
ओके, चन्द्र शमशेर 29मा राज्य भयो, स्वर्ग भयो। सो हुने बित्तिकै त्यसमा चन्द्र शमशेरको एकदम वफादार गरेर सेवकहरू बस्नेको त नेक्स्ट आउनु राजाको त एकदम कचिङ्गर भयो आँखामा त। भीम शमशेरले हामीलाई देखिसकेन। भीम शमशेर आउने बित्तिकै पहिलो उसको बाणी के थाहा छ? मणि खलकलाई 17 भाइको दरबार बन्द, ढोका बन्द। मेरो बाबा पनि यही दरबारमा मदन शमशेर काम गर्नुहुन्थ्यो, बन्द भयो, तलब आउन छोड्यो।
हजुर।
हामी चाहिँ नि खाना नपाउने अवस्थामा पुगेका थियौँ। त्यो बेलामा म जन्मिया पनि थिइनँ। त्यो भीम त्यसपछि कति सर्वस्व स्वाहा गर्यो, भरतमणिलाई चाहिँ पोखरा धपाइदियो, कसैलाई जेल दुईजना जेल ठोके। अनि मेरो ग्रेट ग्रान्डफादरलाई लडीबुडी खेलाए सिंहदरबारको आफ्नो पटाङ्गिन, लडीबुडी खेलाए चाहिँ माफी पाउँ सरकार भन्न पऱ्यो। अघिल्लो दिनसम्म त्यस्तो शक्तिशाली महिला पण्डित चाहिँ नि 5 दिनभित्रमा त्यो अवस्था।
हजुर।
अनिखेरि मेरो ग्रेट ग्रान्ड मदरले चाहिँ नि नेपाल छोड्नुभयो, छोडेर बनारस गएर बस्नुभयो। र उहाँले के प्रतिज्ञा जानुभयो, भीमे, यही हो शब्द, भीमेको राज्यमा म पानी खान पनि आउँदिनँ भनेर उहाँले प्रतिज्ञा गरे। र उहाँ भने साह्रै धर्मात्मा, उहाँलाई नागकन्या भन्थे। मेरो ग्रेट ग्रान्ड मदरलाई बासुकी नागको चाहिँ अंश भन्थे र नागकन्या भन्थे। र उहाँले त्यो प्रतिज्ञा गरेर उहाँ छोडी जानुभयो।
हजुर।
अब भीम शमशेर पनि अलिकति धार्मिक प्रवृत्तिको व्यक्ति, जतिसुकै हामीमाथि अन्याय गरे पनि ऊ रामको चाहिँ ठुलो पूजा पनि लगाउने, व्रत पनि बस्ने, भने भीम शमशेर आस्तिक प्रवृत्तिका व्यक्ति, तर हामीलाई चाहिँ नि देखिन सक्ने।
हो।
ओके, उनले थाहा पाए कि चाहिँ नि माइला पण्डितको श्रीमती एकदम धार्मिक, नागकन्या भन्ने, देउताको स्वरूप भन्थे उनलाई। उनी बनारस गएर चाहिँ भीमेको राज्यमा म पानी पनि खान आउँदिनँ कि यो अत्याचारी राज्य छ भनेपछि उहाँले बोलाए हाम्रो ग्रेट ग्रान्डफादर लोहिनीलाई बोलाए, ए तिम्रो श्रीमतीलाई बोलाऊ। सरकार बनारसमा अलिक रोगी यहाँ त्यहाँ भन, होइन होइन बोलाऊ, तुरन्त बोलाऊ भनेर भन्नुभयो। भनेपछि अब के गर्ने, राजा यसै पनि सर्वस्व गरिसक्यो, अब के के गर्ला भन्ने डरले उहाँले बनारसमाबाट बोलाउनु भयो। हाम्रो बनारसमा हाम्रो घर जस्तै थियो।
हजुर।
बनारसमा हाम्रो रामकटरामा ठाउँमा हाम्रो घरै थियो त्यहाँ, हाम्रो परिवारको, मलाई थाहा छैन। त्यसपछि उहाँलाई भने उहाँ बिचरा अब लोहिनीले बोलाएको छ, जान पर्ने भयो, नेपालको राज्य राजाले बोलाएको छ, जान पर्ने भयो भनेदेखि मेरो ग्रेट ग्रान्डमदर, मेरो आमाले भन्नु, आमा देखेको हो नि, रुँदै रुँदै नेपाल पस्नुभयो।
हो।
त्यो जमानामा नेपाल भने काठमाडौँ खाल्डो, भीमफेदीसम्म पनि नेपाल गरिँदैन थियो।
हो।
त्यो उहाँ रुँदै रुँदै भीमेको राज्यको पानी खानु पर्यो मलाई भनेर उहाँ आउनुभयो, रक्सौल आउनुभयो, सिमरा आउनुभयो, भीमफेदीसम्म आएर चाहिँ त्यहाँ अब पस्नु पऱ्यो, किनभने अब त्यहाँ मिलाउनु पऱ्यो, डोर अचानक आएको छ।
हो।
भीमफेदीमा नेपाल उहाँको लागि त नेपाल थिएन, नेपाल काठमाडौँ खाल्डो। त्यो बेला मान्छेको गाना के थियो, कहाँ जाने दाइ हो नेपाल जाने हो, नेपाल जाने हो नेपाल जाने हो भन्थ्यो होइन त, नेपाल भनेको काठमाडौँ थियो।
हो।
ओके, उहाँ आउनु भीमफेदी, भीमफेदी आउनुभयो, भोलि फर्किनु काठमाडौँ, भीम साहब मऱ्यो, मऱ्यो भीम शमशेर, अचानक भीम शमशेर मऱ्यो भनेदेखि सतीको चाहिँ नि त्यतिसम्म बोलीमा त्यो हुन्छ।
हजुर।
सो म ओलीजीलाई त्यो भन्छु कि तपाईँ जस्तो महान महापुरुष, कुनै दाग नलागे व्यक्ति, तपाईँले जुन त यो जुन पृथ्वीनारायण शाहको जुन ठाउँमा पानी पनि तपाईँले खाइरहनु भएको छ, पाप जस्तो आफूलाई पाप गरेर महसुस गर्नु भएको छ, प्लिज तपाईँ केही बाहिर बस्नुहोस् र तपाईँ जब शुद्धिकरण गर्न सक्नुहुन्छ मुलुकको, तपाईँ फर्क प्रवेश गर्नुहोस् न। किन तपाईँ चाहिँ
होइन, केपी शर्मा ओलीलाई भारतले त राख्ला र डाक्टर साहब, भारतले पनि नराख्ला कि प्रधानमन्त्रीलाई ज्यूलाई?
अब त्यस्तो शुद्ध महापुरुषलाई, बीजेपीको राज्य छ, यदि शुद्ध यस्तो महापुरुषलाई चाहिँ नि भारतले किन नराख्ला, हामी टाउकै फोरेर राख्छ। किनभने ओली जस्तो शुद्ध महापुरुष भए पृथ्वीनारायण शाहले यस्तो चाहिँ खत्तम देख्ने मान्छे, राक्षसै देख्ने मान्छेले त भारतले त भन्छ बाफ्रे बाप, इतना आप तो इतना बडे महापुरुष, आप तो पहचाने नहीं ओलीजी, प्लिज आइए पधारिए आइए पधारिए भनेर लग्ने वाला छ। ओलीजी म त्यो सल्लाह दिन्छु कि पृथ्वीनारायण शाह राक्षसै तपाईँ देखेपछि त तपाईँ चाहिँ नि त्यो राज्यमा बस्नु एकदम उचित होइन, एकदमै ठिक होइन।
हजुर,
त्यो तपाईँले आफूमाथि ठुलो अन्याय गर्नुभएको छ ओलीजी।
उहाँलाई पृथ्वीनारायण शाहलाई संविधान थाहा छ र पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाहको पथबाट त हामी पोखरा पुग्ने हो, यो किसिमको आक्षेप लगाउनु गलत हो डाक्टर साहब। त्यसो भए
उहाँले पृथ्वीनारायण शाहको पथ हेर्ने हो भनेदेखि पृथ्वीनारायण शाहले सन्तुलित राख तिमीहरूको चाहिँ दुईवटा छिमेकीलाई भनेको थियो। उनले ओलीले राखे त, उनले भने जनता मोटायो भने राज्य मोटाउँछ भनेको छ।
हो
तर यहाँ त तपाईँले के देख्नुभयो, तपाईँहरू मोटाएछ, राज्य त खोक्रो भएको छ नि त। त्यो त्यो पृथ्वीनारायण शाह पथ त्यो थियो ओलीजी। तब उसले चाहिँ भ्रष्टाचार गर्नलाई खत्तम पारेर भनेको थियो, त्यो तपाईँले गर्नुभयो।
हो
पृथ्वीनारायण शाहले चारवटा जेजुएट मिसनरी आएका थिए, त्यो भए नेपालले भस्म पार्थे, क्रिस्चियन बनाउँथे। पृथ्वीनारायण शाह निष्कासन गरेर उनीहरूलाई बेतिया गरेर बस्नु पऱ्यो। तर हाम्रो ओलीजी त होली वाइन खाइदिनु हो नि त, र उनीहरूलाई प्रवेश गरिदिनु हो नि त। आज यो चर्चहरूको त्यो बिग बिगी र चाहिँ आज चाहिँ हाम्रो धर्म सेक्युलर स्टेटको बिग बिगी, हामी आज हिन्दूमाथि यत्रो प्रहार, दुर्गा पूजाको प्रहार, यो प्रहार, हनुमानको उसमा चाहिँ प्रहार किन भएको छ त ओलीजी?
हो
तपाईँको होली वाइनको प्रभावले होइन त? भनेदेखि तपाईँले आफै पनि यसो हेर्नु पऱ्यो। तपाईँले मैले महान भनी, महापुरुष त भनी, त पृथ्वीनारायण शाहले दुई तिनवटा कुरामा तपाईँले विचार गरेर हुन्थ्यो। दुई तरुलको बिचमा छ बनाएको थियो।
हो
तपाईँ चाहिँ नि जनता मोटाएदेखि राज्य दरबार मोटाउँछ भने तपाईँ त्यो त हेर्नु भएन, आफू मोटाउनु हो, आफ्नो जनता त मोटाएनन्। भनेदेखि पृथ्वीनारायण शाह त्यो पनि केही होइन, ओली राम्रो गरे होइन र उनले भनेको कुरा चाहिँ सत्य होइन भने हामीले त्यो उहाँलाई उसलाई क्वेसन पनि गर्न मन लाग्छ। तैपनि ओली महान, यस्तो पवित्र, यस्तो नैतिकवान चरित्रवान व्यक्तिलाई हामी केही भन्न सक्दैनौँ।
हजुर
ओलीको बोली भनेपछि महानै हो।
हजुर। डाक्टर साहब, राजावादीहरूले अब आन्दोलन चर्काउने भनेर भेला भइराखेको छ, तर अस्तिको राजावादीको कार्यक्रममा एउटा विषय उठ्यो डाक्टर साहब, त्यहाँभित्र धेरै राजावादीहरूले विषय उठाए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल संसदमा पनि जाने, राजा ल्याउँछु भनेर आन्दोलनमा पनि आउने। अस्ति त्यो राजावादीको भेलामा उहाँ आउन भ्याउनु भएन, कारण के रहेछ भने मलाई संसद जानु पर्यो। अब संसदको राजनीति गर्ने राजेन्द्र लिङ्गदेलले राजा ल्याउँछु भनेर आन्दोलन पनि गर्छु भन्न दुईतिर खुट्टा राख्न सुहाउँदैन कि भन्ने प्रश्न त्यहाँ राजावादीहरूले उठाए। अब 86 वर्षका नवराज सुवेदीको नेतृत्व पनि सही भएन भन्ने विषय उठ्यो, युवाहरूलाई ल्याउनु पर्यो आन्दोलनमा भन्ने कुरा उठ्यो। यो कतिको जायज हो डाक्टर साहब?
यसमा चाहिँ नि यसलाई तिन चार कोणबाट हेर्नुपर्छ।
हो,
पहिला कुरा, राजेन्द्र लिङ्गदेन एज राष्ट्रपतिको चिफ, उसले संसदमा जानै पर्छ, गएर उपस्थिति मात्रै जनाएर पनि उनी आउनु चाहिँ पर्थ्यो। त्यहाँ बसेपछि गर्नु हुँदैन थियो, किनभने उनले त
उहाँले संसदलाई बढी भ्यालु दिनुभयो राजावादीलाई भन्दा भन्ने कुरा।
हो होइन, भ्याल्यु त संसदलाई जसले पनि दिनुपर्छ। हामी सबै नेपालीले संसदलाई भ्यालु चाहिँ दिनुपर्छ, र संसदले आफूले आफूलाई भ्यालु दिएन त्यो भिन्नै कुरो। त राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रिय प्रजा पार्टीको राप्रपाको लिङ्गदेनले त्यहाँ गएर उपस्थिति जनाएर उनी निस्केर आउनु पर्थ्यो, किन उनले हाँकेका छन्, आन्दोलन हाँकेका छन्।
राप्रपा
त्यो पहिलाको युवाहरूले गरेको त्यो जायज हो, नम्बर वान। नम्बर टू, युवाहरूले इन्भल्भ गर्नुहोस् भने एकदम जायज हो, त्यो गर्न अलिकति प्रयास गर्नुपर्छ, त्यो गर्न पर्छ, नम्बर टू। नम्बर थ्री, र माने नवराज सुवेदी बुढो भइसकेको मान्छे के गरेर राख्यो भने त्यो पनि बिल्कुल जायज छ। तर मलाई कता कता के लाग्छ भने त्यो सबै त ठिक हो, तर जब यो पहिलो दिन मैले पढेँ नि, हिजोकै अस्ति पेपर आएको थियो, पढ्ने मलाई सबभन्दा पहिले के आयो, त्यहाँ घुसपेट भयो।
हो
मलाई पढेकै त्यही चाहिँ जस्तो आन्दोलनमा राम्रो आन्दोलन घुसपेट भएर त्यसलाई बिथोरिन्छ, मैले भने यहाँ घुसपेट भयो।
हो
अब चाहिँ नि राप्रपाको ओढ्ने ओढेर चाहिँ नि कोही लाल या काल चाहिँ भित्र पसाएको छ त्यहाँ भनेर भनेको थिएँ। र मलाई शङ्का लाग्छ चाहिँ त्यसमा प्रश्न उठेको सबै नाजायज त होइन, प्रश्न धेरै ठिक पनि छन्, तर सायद त्यो उठ्ने उक्साउने कुरामा चाहिँ नि कहीँ घुसपेट पनि भएको चाहिँ हुनसक्छ। तर अन the other hand उनले उठाएका प्रश्न सबै ठिक छन्। र यो पनि बताइदिउँ, मान्छेको आन्दोलन भए कस्तो हुन्छ भनेदेखि एकै दिनमा सर शब्द हुँदैन, बिस्तारै बिस्तारै कहिले घट्ने कहिले बढ्ने। अब यसो आज म आन्दोलनमा छु रे, भोलि मेरो के काम छ, भोलि म आउँदिनँ नि।
हो
त्यसै कारण आन्दोलन घटबढ हुन्छ। तब जब चाहिँ मास नै उम्रेर आउन थाल्छन् तब मात्रै आन्दोलन बेग लिन्छ। अहिले राप्रपाको जो सुरुवातमा थियो, आजभन्दा 4 वर्ष अगाडिसम्म जुन राप्रपाको नाम लिन मिल्दैन थियो, राजाको नाम लिन मिल्दैन थियो, लिङ्गदेनहरू जस्तोको नाम लिन मिल्दैन थियो, आज त्यसले यतिसम्म आएर जुलुस त निकाल्न सक्छ भनेदेखि, टक्कर खान सक्छ सरकार छ भनेदेखि त्यो त उपलब्धि यसै पनि ठुलो भइसक्यो।
हो
त्यसैले यो आन्दोलन फिजा लिएर गयो खत्तम भन्ने कामै छैन। यो आन्दोलन अगेन्स्ट त कुकर्म गर्ने सरकार अगेन्स्टमा पो त, राजा त थप्ने मात्रै यसमा।
यो त लोकतन्त्र बचाउनुको लागि लिङ्देनले बोलिसके, लोकतन्त्र बचाउनुलाई गरे भनिकन त्यो भनिसकेपछि हो आन्दोलनलाई दिशा चाहिँ चेन्ज गर्नु हुँदैन।
हजुर।
आन्दोलनमा त्यो शक्ति दिइरहनुपर्छ नेताहरूले, नेताहरू भाग्नु हुँदैन। तर लिङ्देन राष्ट्र उहाँ संसदमा गएको भागेको होइन, तर उनले फर्केर आउनु चाहिँ पर्थ्यो, त्यो उनले जान्न पर्थ्यो गर्न।
हो।
तर on the other hand कहिले अलिक बढ्ता हुल देखेला, कहिले कम हुल देखेला, तर समष्टिगत रूपमा 4 वर्ष यता हेर्ने हो भनेदेखि कहाँ राप्रपाको कुन ठाउँबाट राप्रपा कहाँ आइपुगेको छ।
हजुर।
आज आन्दोलन गरेर जनतालाई उक्साउनसम्म स्थलमा आएपछि उपलब्धि ठुलो भइरहेको छ। किनभनेदेखि यो राजाको लागि भन्दा पनि यो एन्टी अहिलेका गभर्मेन्ट फोर्सेसहरूलाई, एन्टी अहिलेका कुकर्मी पोलिटिकल पार्टीहरूलाई, तिनका नेताहरूको अगेन्स्टमा भएको हुनाले जनताले त्यो अर्थमा लिएको हुनाले यो अहिले फिजल हुँदैन, यो बिस्तारै चल्छ। त त्यसलाई कायम राख्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले।
हजुर।
उसले चान्स पाएको छ नेतृत्व लिने। आज यो पार्टीले 84सम्म पुगुन्जेलसम्म चान्स पायो कि जनताको चाहिँ जनताले उक्साउने, समर्थन लिने र त्यो इलेक्सनसम्म पुर्याउने चान्स पाएको छ। त्यो हिसाबले उसले गर्नु, लोकतन्त्र बचाउनुको लागि, इलेक्सनसम्म पुर्याउनेको लागि र चाहिँ नि राजा आज सेरेमोनियल राजा भनेर त्यसलाई चाहिँ नि अलिक हल्का फुल्का लिनु, लोकतन्त्र बचाउने कुकर्मीहरू चाहिँ नि मुलुकलाई फुत्काएर दिने भनेर त्यो हिसाब अगाडि बढ्यो भनेदेखि यिनले चाहिँ ठुलो काम गर्छ। अहिलेसम्म 4 वर्षमा निकै ठुलो उपलब्धि भइसकेको छ।
हजुर। अहिले सामाजिक सञ्जालमा डाक्टर साहबले पनि सामाजिक सञ्जाल पक्कै चलाउनुहुन्छ। म झोले हो भन्ने शब्द अथवा त्यो वाक्य अहिले सामाजिक सञ्जालमा रङ्गिन तस्बिरहरू म झोले हो लेखेको र एमालेका नेता कार्यकर्ताहरूको तस्बिर हामी देख्न सक्छौँ। प्रधानमन्त्रीज्यूले यसलाई ब्रान्ड बनाउन खोज्नु भएको छ। म झोलेहोलाई तल लेख्नु भएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र हो भनेर एमाले ल्याएको यो अभियानलाई डाक्टर साहब यो हास्यास्पद पनि मानिएको छ कतिपयले। डाक्टर साहबले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
यो एमाले ल्याएको यो अभियान एमालेको होइन, यो उसले चोरेका हुन्।
जोड्न मन लाग्यो डाक्टर साहब, यो खास के हो?
यो अभियान कोसँग थाहा छ? गोविन्द केसीसँग। उनले गोविन्द केसीलाई एक जमाना यो पागल हो भनेका थिए। त्यसपछि माइतीघरको मण्डलामा त्यो सबै त्यहाँ भेला भएका केसीका समर्थकहरूले त्यो सेतो सेतो टोपी लगाएर म पागल, म पागल, म पागल, सबैले म पागल भनेर ठुलो त्यहाँ उनीहरूले चाहिँ त्यो आमसभा गरेका थिए। म पागल, म पागल सबैले भनेका थिए। ओलीले त्यही कुरा चाहिँ चोरेर चाहिँ अहिले यो गरेको हो। तर यो पनि बताइदिउँ, ओलीले भनेपछि हामी झोले हौँ भनेपछि झोले हौँ, ओलीले भोलि तिमी त मरिसक्यौ भने मर्नुपर्छ, कुरै छैन। त्यहाँ त अह म त मरेको छैन, ओलीले भन्छ ए यसलाई मार मार मार, यो त मरिसक्नु पर्ने हो भन्ने अवस्था आज छ। त्यसैले कुरा के छ भनेदेखि ओलीले झोले भनेपछि त्यहाँ एमालेको एभ्री कार्यकर्ताले झोले नभने सुकै छैन। न त पनि कुन चाहिने झोली भरेन हो आफूलाई, सञ्जालमा कुन चाहिने भरेन। याद छ अस्ति तपाईँलाई जब ओलीले त्यो पड्काएको थियो नि सञ्जालको बारेमा आफ्नो क्याडरहरूलाई, त मैले भन्दाखेरि तपाईँले यो त प्रतिकार गरेन, कुन कुनले प्रतिकार गरेन, सबैले प्रतिकार गर्नु, उसमा 2-3 लाखले त्यहाँ प्रतिकार गर्नु भनेको कि होइन सञ्जाल मिडिया।
हो हो
सो ओलीलाई he is clever very, ऊ चाहिँ नि उसले झोले म भनेर क्याम्पेन गरेको छैन, त्यो त बेकुफी हो, त्यो बिल्कुलै मूर्खतापूर्ण काम गरे हो। तर मूर्खतापूर्ण काम पनि नेता ओली जस्तो नेताले गरेपछि पार्टीले चाहिँ फलो गर्दो रहेछ। त्यसैले भन्छ नि नेता जस्तो पार्टी त्यस्तै, जस्तो भनिन्छ नि यो ठुलो चाहिँ यो हर हुन्छ नि, यो बाइसन, अमेरिकामा बाइसन भने यो ठुलो के साँडे हुन्छन्, यस्तो झुप्पा अब सिंहको जस्तो झुप्पा हुन्छ उनीहरूको, त्यसलाई अमेरिकन बाइसन भन्छ कि। तिनीहरूको लखौँ त्यो सङ्ख्यामा अमेरिकामा। तिनी जब त्यो स्ट्याम्पिडमा आउँथे नि, त्यो ल हजारौँको सङ्ख्यामा स्ट्याम्पिड हुन्थ्यो कुनै कुरा तर्साएर है, त्यहाँ अघिल्तिर नेताले जसरी अगाडि बढ्थ्यो पुरा हजारौँको त्यो सङ्ख्या, त्यसको पैसा त्यो भिडबाट खस्दाखेरि सबै भिडबाट खस्थे।
हो।
आज ओलीको झोले यस्तै भएको छ,
हजुर डाक्टर साहब, हिजो वरिष्ठ अधिवक्ता शम्भु थापाको एउटा विषय आयो सामाजिक सञ्जालमा। उहाँ नेकपा यसका अध्यक्ष माधव नेपालको मुद्दा आइसकेपछि अख्तियारले मुद्दा दर्ता गरेपछि पार्टी कार्यालय जानुभएको रहेछ। पत्रकारले प्रश्न गर्दाखेरिमा उहाँले पत्रकारको माइकमाथि मोबाइलले हान्नुभएको दृश्य पनि छ। यसरी एउटा पत्रकारले सोद्धाखेरिमा अब वरिष्ठ अधिवक्ता नेकपा यसको पार्टी कार्यालयमा जानुभएको छ, माधव कुमार नेपालको मुद्दामा जानुभएको होला, उहाँको त्यो चाहिँ पत्रकारलाई गरेको व्यवहारप्रति अहिले सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ। डाक्टर साहब, यसलाई के भन्ने हो?
यो पक्का भएको हो।
हो, पक्का हो यो।
म शम्भु थापाले त्यस्तो गर्ला भन्ने मैले विश्वास चाहिँ गर्न सक्दिनँ, तर डेफिनेटली उहाँ तपाईँले देख्नु भएको छ, तपाईँले आफैले देख्नु भएको छ।
तर गर्नुभएको छ उहाँले। हो, म तपाईँलाई डाक्टर साहबलाई भिडियो उपलब्ध गराउन सक्छु।
त्यो हो भने त्यसो हो भनेदेखि चाहिँ नि शम्भु थापाको चाहिँ नि के भएको यो शम्भु थापा जस्तो त्यस्तो वरिष्ठ अधिवक्ता, उनी कुनै जमानामा इलेक्सनमा लडेका व्यक्ति हुन् भनेदेखि त्यस्तो व्यक्ति एक प्रकार नेतागिरी गरिसकेका व्यक्ति, धनी धनाढ्य छन्, त्यस्तो भने अहिले वकिलहरूमा सुप्रिममा भन्यो भने उनको नाम सायद नम्बर 1 मै आउँछ।
हो हो।
नम्बर त्यस्तो व्यक्तिले न्याय र कानुनको राज्य खडा गर्ने व्यक्तिले चाहिँ नि आज डेमोक्रेसीमा कुनै चाहिँ नि मिडियाले सोद्धाखेरि पनि त्यो गर्छ भनेदेखि शम्भु थापाले महाको ठुलो अन्याय गरे, महाको ठुलो आफ्नो बेइज्जत पनि गरे, यस्तो गर्नै नहुने काम शम्भु थापाले गरे। म उहाँलाई भन्छु शम्भुजी सम्हाल्नुहोस्, यस्तो गर्नु हुँदैन।
हजुर।
किनभनेदेखि तपाईँले यो गर्दाखेरि कि तपाईँ नम्बर 1 हुनुहुन्छ, जस्तो मैले ओलीले गर्दाखेरि सबै झोले भयो नि, तपाईँ त्यो हान्दाखेरि अब अन्य वकिलहरूले पनि ए हाने हुँदो रहेछ, शम्भु थापा त गरेको छ हामी किन नहुने भन्न सक्छन्।
हो।
तपाईँ एउटा प्रतीक हो हेर्नु वकिलहरूको, टप मोस्ट लयर तपाईँ भनेदेखि तपाईँले यस्तो गर्नु हुँदैन थियो। माफी माग्नुहोस् तपाईँ, मेरो भनाइ त माफी माग्नुहोस् र भन्नुहोस् मलाई केही न केही न केही न के भएर मैले उत्तेजित यसो गरेँ, मलाई माफ गर्नुहोस्, मैले गरेन हुने काम गरेँ भने प्लिज शम्भुजी तपाईँ माफी मागिदिनुहोस्।
हजुर।
त्यसले तपाईँको पनि फाइदा हुन्छ, डेमोक्रेसीको पनि फाइदा हुन्छ र पत्रकारिताहरूलाई पनि केही न केही सान्त्वना मिल्छ। नत्र भने पत्रकारहरूलाई चाहिँ यसै पनि सरकारले तर्साइरहेका छ। अब तपाईँ वकिल र न्याय दिलाउने व्यक्तिहरूले पनि यसो गरेपछि चाहिँ त्यो पत्रकारिता गर्नेहरूलाई कति सुरक्षा फिल गर्छन्। त्यसैले तपाईँले मैले यो तपाईँको भिडियो देखाएको छैन,
म डाक्टर साहबलाई देखाउँछु अहिले।
तर जुन सुने कि देख्ने मान्छेले बोलेपछि हामीले भन्नै पर्छ चाहिँ नि शम्भुजी तपाईँले गल्ती गर्नुभयो, महाको ठुलो गल्ती गर्नुभयो। त्यो स्टेचरको तपाईँ त ओलीको स्तरमा उत्रिनुभयो, तपाईँले ओलीको, प्रचण्डको र देउवाको स्तरमा उत्रिनुभयो, जबकि जनताले तपाईँले यी तिनटैको भन्दा धेरै माथि स्तरमा हेरेका थिए।
हो।
आज तपाईँ त्यो स्तरमा उत्रिदिनु भयो। त्यसो नगर्नुहोस्, गर्नु ठिक छैन। किनभनेदेखि तपाईँ नेतागिरी गर्नु पर्दैन, तपाईँ आफ्नो पेसामा न्याय र कानुनमा टपमा हुनुहुन्छ, त्यही रहनुहोस् न, तल नझर्नुहोस्।
हजुर। अन्त्यमा बालेन शाहको कुरा डाक्टर साहब, बालेन शाहलाई सबैतर्फबाट एक्लाउँदै गइएको हो कि भन्ने भान देखिएको छ। सरकारले त खेदेको थियो, उहाँ आफ्नै शैलीले पनि कहिलेकाहीँ आलोचनामा पनि आउनुभयो। अहिले महानगरभित्र बालेन शाह एक्लिँदै एक्लिँदै जानुभएको छ, डाक्टर साहब, यसलाई कसरी हेर्ने हो?
महानगरभित्र बालन शाह एक्लिएको होइन, उनी आफू एक्लिएका हुन्। उनले कसैको पनि साथ लिएनन्, उनी घर बसेर खाइ ट्विट र चाहिँ त्यो सन्देश लेखेर बसेका थिए। अब जब चाहिँ त्यो मिटिङ एक एक महिनामा बोलाउनु पर्ने, उनीहरूको समितिको मिटिङ छ नि, महानगरपालिकाको मिटिङ एक एक महिना बोलाउनु पर्ने, आज 6 महिना नबोलाएपछि अनिखेर चाहिँ कहीँ काम चल्छ।
हो।
उनी अलगिएका हुन्, उनीलाई अलग्याएको होइन हो। यो पनि तपाईँ सुरु सुरुमा सरकारले खेदा पनि हो, सुरु सुरुमा हामीले उनी गरे हरेक कदम हामीले साथ पनि दिएका हौँ। त अहिले आएर हेर्दाखेरि त बालन शाहले अहिले त्यसपछि उनको सायद ग्रह जस्तो चेन्ज हो हुँदो रहेछ क्या यो।
हजुर।
हामीले मानौँ नमानौँ, तपाईँको बृहस्पति बलियो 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 सडनली कहाँबाट शनि खुत्रुक्क भित्र पस्दो रहेछ, अनि त्यहाँदेखि खतम।
हो, उहाँको प्रमुख प्रशासनिक अधिकृतसँग पानी बारबार छ डाक्टर साहब, उपमेयर सुनिता डङ्गलसँग पनि खटपट छ, वडा अध्यक्षहरूसँग अधिकांश उहाँहरूको विपक्षमा हुनुहुन्छ, महानगरपालिकाभित्र अल्पमतमा उहाँ हुनुहुन्छ, अधिकांश कर्मचारी पनि सन्तुष्ट छैनन्, दाहिने हात मानेका राजु पाण्डे पनि निलम्बित भए।
त्यही त त्यही भन्छु होल थिङ। अहिले उनीलाई एक्लाइया होइन, उनी आफै एक्लिएका हुन्। उनको पछिल्लो चरणका जुन जुन कदमहरू एभ्री स्टेप गलत हो। सुरुमा उनको एभ्री स्टेप करेक्ट थियो, हामीले साथ दियौँ, तर पछि गएर कहाँबाट ग्रह दशा चेन्ज हो, चेन्ज हुँदै हुँदै अनि एउटा गल्तीबाट अर्को, त्यसलाई सुल्झाउन अर्को, त्यसलाई सुल्झाउन अर्को गर्दा गर्दा अब यसरी एक्लै बालन चाहिँ उनको अब खत्तम हो। जस्तै रवि लामिछाने खत्तम भयो, माने कोर्टैबाट खत्तम भयो, बालन अब जनताको नजरमा साँच्चै भन्दा खत्तम भइसक्यो, बालन पनि खत्तम भए, यो राम्रो भएन।
हजुर।
र तपाईँलाई ग्रह दशाको कुरा बताउँछु, म पनि त्यस्तो मान्ने मान्छे होइन।
हो।
अस्ति म गएर भिडियोबाट यो मिडियाबाट आउनुभएको थियो, तपाईँ जस्तो मिडिया आउनुभएको थियो, इन्टरभ्यू लिएर जानुभयो। म देख्छु त्यो दिन क्यामेरामा स्ट्यान्ड छैन, त्यो खम्बामा राखेर स्ट्यान्ड लिनुभयो। के हो भन्दाखेरि त के गर्नु डाक्टर साहब, मेरो त एकदमै दसैँ लागिरहेको छ भन्नुभयो होला अस्तिको दिनमा। के भयो त भन्दाखेरि डाक्टर साहब मेरो अब क्यामेरा पनि बिग्रियो, स्ट्यान्ड पनि गयो, यो पनि अब यसमा गएर भन्थ्यो। उहाँको त्यो दिनको त्यो भिडियोमा हेरेँ धमिलोपन छ, कहाँको एचडी हुन्थ्यो, धमिलो छ, त्यो स्ट्यान्ड पनि छैन राखेर। अनि भाइ तपाईँलाई कतै 7.5को दशा लागेको छ भन्दाखेरि डाक्टर साहब भर्खर छोयो मलाई, भर्खर छोएको आयो पक्का हो भने भर्खर छोयो मलाई भनेर भन्नुभयो। ए त्यसो भए त हुँदो रहेछ। अस्तिसम्म राम्रो छ क्यामेरासम्म लिएर आउनु मान्छे अचानक चाहिँ त उहाँको चाहिँ त के पनि छैन, एउटा क्यामेरा त्यो पनि पुरानो क्यामेरा, अब त्यही मात्र बाँकी छ, अब बिचरा पेसा त गर्नै पऱ्यो, तर इमेज पनि राम्रो थिएन। अब इन्टरभ्यू त राम्रो थियो, इमेज राम्रो थिएन, अब त्यो स्ट्यान्डै नभएको क्यामेरा के होस् भन्नुहोस् मलाई। एनिवे त्यो त्यसैमा पनि बालनको पनि त्यस्तै भएको छ। तर अहिले चाहिँ मान्छे के किन मान्छे यस्तो चाहिँ नि इगोइस्टिक भएका के, मै हुँ मै हुँ। अब बालन मैले गरेपछि ठिक हुन्छ, ओली मैले गरेपछि ठिक, मैले मऱ्यो भने त्यही मर्नुपर्छ, सोझै कुरा छ। त्यो एङ्गल के। शम्भु थापा जस्तो व्यक्ति, शम्भु थापा जस्तो व्यक्ति बाबा आदरणीय व्यक्ति हो, उसको पनि त्यो खालको एटिट्युड, ढुङ्गे माने उनी प्रहार गर्ने, के प्रहार, लट्ठी प्रहार गर्ने, हत तेरिका बेला त्यस्तो पनि गर्नुहुन्छ।
हो, क्यामेरालाई मोबाइलले हान्नुभएको, आफ्नो मोबाइलले।
त्यो त के गरे त्यो त माने त्यसैले के भयो सबैलाई, यति पनि कोही सहनशीलतै भएन मुलुकमा, यति पनि कोही नसहने हेर्नुहोस् त सहन त पर्छ नि बाबा, सहने त मान्छेको चाहिँ नि पहिचानै हो, सहने त सहनै पर्छ।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
Thank you.